गाइज, गुड मर्निङ, नमस्कार सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम निकै आरामै छौँ। Welcome to new vlog, new ठाउँ, न्यू इन्फर्मेसन है। सो सबैजनालाई हाम्रो जेएसएस भ्लगमा, मेरो जेएसएस भ्लगमा स्वागत छ। आज चाहिँ हाम्रो चाहिँ सानो इन्फर्मेसन चाहिँ तपाईँहरूको लागि हो र हामीले चाहिँ यहीँ जापानमा बस्नुभएको एकजना दाजु स्टुडेन्ट भिजामा आउनुभएको र उहाँ पनि पत्रकारिता भन्नाले सोसल इन्फ्लुएन्स हो कि के भन्छ नि, सो उहाँ चाहिँ धेरै बुझ्नुभएको र उहाँसँग अलिकति हामी बसेर छोटो मिठो कुरा गरौँ भनेर लगाइरहेको छौँ। सो यो भिडियो जापान आउन चाहने मान्छेहरू, ए साथीभाइहरू होइन, जापानमा हुनुभएका साथीभाइहरूको लागि निकै नै फलदायी भिडियो हुनेछ। सो यो भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट होइन, सेयर गर्न चाहिँ नभुल्नु होला। र हामी चाहिँ यहाँ घरबाट निस्किन लाग्यो, साथी उता आउँदै हुनुहुन्छ। सो उहाँ आइसके पछाडि हामीले भेटघाट गरेर थोरै छोटो मिठो तपाईँलाई सन्देशमूलक एउटा भिडियो बनाउँदैछौँ। यो भिडियोलाई चाहिँ सबैमाझ पुऱ्याइदिनु होला, किनकि छोटो हाम्रो एउटा सानो प्रयासले पनि धेरै के भन्छ अरे, यो थाहा छ नि यहाँ अब जापानमा तपाईँको यताउता यहाँ उहाँ सबै कुरा हुँदैछ। सो हाम्रो यो सानो भिडियोले पनि तपाईँहरू सचेत हुन सक्नुहुनेछ होइन। सो त्यसको लागि चाहिँ हामी हेर्नु, यस्तो गर्मीमा चाहिँ तपाईँहरूको लागि चाहिँ हामीले एउटा भिडियो बनाउने जमर्को गरिरहेको छौँ। सो साथ सपोर्ट र माया चाहिँ गरिदिइराख्नु भएको छ र गरिदिनु हुनेछ भन्ने आशा छ भन्दै हामीले चाहिँ अब उहाँ साथीसँग भेटेर सानो छोटो सन्देशमूलक भिडियो चाहिँ बनाउँछौँ है त। गाइज, अहिले म अगाडि मैले तपाईँहरूलाई भनिरहेको थिएँ, हाम्रो चाहिँ जापानमै धेरै भन्नाले यो पत्रकारिता भनेर प्रोफेसनल पत्रकारिता चाहिँ होइन होइन, तर अवेरनेसको लागि चाहिँ भिडियो बनाउँदै हाम्रो इन्टरटेनमेन्ट भन्दा नि यो चाहिँ अवेरनेस नै भन्न चाहन्छु, किनकि हामीले दिएको सानो जानेको कुराहरू सेयर गर्नु सोसियल मिडियाको तर्फदेखि भनेको यो अवेरनेस नै हो।
आफ्नै इन्टरटेनमेन्टको लागि। जानेका कुराहरू सेयर
सो मैले अगाडि तपाईँहरूलाई भनेको थिएँ, मेरो साथी चाहिँ हामी टोकियोबाट साइतामा आउँदैछौँ होइन, उहाँ चाहिँ हामी चाहिँ फर्स्टचोटि भेट भएको हो होइन। सो उहाँको पनि केआई राजा अफिसियल युट्युब च्यानलबाट उहाँले पनि आफ्नो भिडियोहरू हाल्नुहुन्छ। सो मेरो अब जेएसएस भ्लग नै भइहाल्यो, तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you so much भन्दै परिचय चाहिँ म उहाँले आफैले दिनुहुन अनुरोध गर्दछु र त्यस पछाडि हाम्रो समसामयिक सानो छोटो कुरा चाहिँ।
जेएसएस भ्लगमा जोडिनु भएको तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई म केआई राजाको तर्फबाट नमस्कार गर्न चाहेँ। मेरो केआई राजा तर्फ चाहिँ यो मेरो निकनेम जस्तो हो र मेरो नाम चाहिँ नवराज कार्की हो होइन। म चाहिँ प्रायः मलाई चाहिँ अब मलाई चिन्ने मान्छेहरूले केआई भनेरै चिन्छन् र उहाँलाई भेटेको छु आज, उहाँको यो भिडियोमा म जोडिएको छु र तपाईँहरू पनि उहाँसँगै जोडिएर बस्नु भएको होला र नयाँ जोडिनेहरूलाई पनि स्वागत गर्न चाहेँ मैले।
नेपाल चाहिँ सर कहाँ भन्नुभयो घर चाहिँ?
मेरो नेपाल घर चाहिँ दोलखा।
दोलखा है। यो दोलखा र बागलुङको कम्बिनेसन चाहिँ जापानमा आएर भइरहेको छ।
हो,
सो तपाईँ स्टुडेन्ट भिजामा आउनुभएको होइन?
म स्टुडेन्ट भिजामा आएको।
त्यही त, अहिले अक्टोबर चेकको लागि धेरै स्टुडेन्टहरूले चाहिँ हाम्रो सिओई चाहिँ रिजेक्ट भयो होइन। अब कतिपय कुराहरू चाहिँ कन्सल्टेन्सीले नै रिजन के हो त, आधिकारिक अब त्यो के अरे रिजन के हो, कसरी रिजेक्ट गरेको हो त भन्ने कुरा कतिपय कन्सल्टेन्सीहरूले नखुलाएको अवस्था छ होइन।
खुलाउँदैन।
त्यसलाई चाहिँ तपाईँले अब चाहिँ आउने भाइ बहिनीहरूलाई या रिजेक्ट भएको भाइ बहिनीहरूलाई चाहिँ सानो त्यो उहाँहरूलाई को सान्त्वना दिनको लागि चाहिँ या उहाँहरूलाई नआत्तिन धेरै पनि अब जापानमा चाहिँ धेरै भिजाहरू दिइरहेको छ नि त, त्यसको लागि चाहिँ तपाईँले केही
ए यस्तो हुन्छ, के हुन्छ भने त्यसमा खासमा यो जापानमा तिनवटा इन्टेकमा ल्याउँछ। तपाईँको एकदमै प्रायोरिटी इन्टेक भनेको तपाईँको यो अप्रिल इन्टेक हुन्छ। तिनवटा भनेको अप्रिल, जुलाई, अक्टोबरमा ल्याउँछ। प्रायोरिटी के कारणले भन्दाखेरि जस्तो हाम्रो नेपालमा पनि शैक्षिक सत्र सुरु हुने भनेको तपाईँको वर्षमा एकपटक हुन्छ र त्यसमा एडमिसनहरू लिने, त्यहाँ अब धेरै कुराहरू गरेर चाहिँ एकैतालि स्टुडेन्टहरू हाल्ने सिस्टम हुन्छ हाम्रो नेपालमा चाहिँ। जापानमा चाहिँ के हुन्छ भने तपाईँको फरक फरक इन्टेकमा ल्याउनु भनेको फरक फरक इन्टेकमा चाहिँ त्यहाँबाट चाहिँ मान्छेहरू पहिलो वर्षको दोस्रो वर्षमा जाने, दोस्रो वर्ष तेस्रो वर्षमा जाने, न तेस्रो वर्षको फेरि त्यो स्कुल छोडेर चाहिँ अर्को स्कुलमा जानेहरू त्यसरी हुन्छ। र त्यही अनुसार चाहिँ अब कतिवटा कोटाहरू खाली छ, कतिवटा सिटहरू खाली छ, त्यो अनुसार चाहिँ नयाँ स्टुडेन्टहरू त्यहाँ लिएर हाल्ने क्रम हुन्छ। र त्यही अनुसारै अब सबै प्रोसेसहरू त्यही अनुसार। र जापानमा त त्यस्तो अब यताउता गर्ने, पैसा खाने यताउता भन्ने कुराहरू हुँदैन। अब नेपालमा पनि अब एप्लाई गराउँदाखेरि चाहिँ कसरी गरा हुन्छ भन्ने त्यो पनि हामीलाई थाहा हुँदैन। र हामीले त अब एउटा विश्वासको भरमा स्टुडेन्टमा हामीले एप्लाई गर्दाखेरि एउटा विश्वासको भरमा ल यहाँ गरिदिनु भनेर गरिदिने हो। कतिपय ठाउँमा त अब आफूले जान्छु भन्ने ठाउँमा नै हुँदैन। अब कहाँ जाने भन्दा त आफूलाई पनि थाहा हुँदैन कहाँ जाने जाने, कुन चाहिँ सिटी सिटी अब त्यो सिटीको नामै हामीले पहिलोपटक सुने हुन्छ होइन। अनि पहिलोपटक सुने जहाँ हुन्छ हालिदिनुहोस्, हामीले के भन्छ भने हाम्रो सिओई चाहिँ आउनु पऱ्यो भन्ने केसहरू हुन्छ।
कलेजको नाम पनि पहिलो
अनि त्यसरी एप्लाई गरेको हुन्छ। अब कतिपयलाई त कुन चाहिँ इन्टेकमा गर्दा राम्रो त्यो पनि थाहा हुँदैन। अनि
त्यही त, फेरि मैले एउटा कुरा बिचमा काटिहालेँ, सो सरी। त्यो कुन इन्टेकमा आउँदाखेरि राम्रो हुन्छ र अब यो कुन स्कुलमा कुन सिटीमा जाँदाखेरि बेस्ट हुन्छ त नि भनेर कसरी चेक गर्ने, खासमा त्यसलाई कसरी बुझ्न सकिन्छ?
यस्तो इन्टेककै हिसाबमा गर्दाखेरि चाहिँ म तपाईँहरूलाई मेरो अनुभव अनि त्यहाँबाट सबैले यही नै भन्नुहुन्छ सायद, किनकि जस्तो सबैभन्दा पहिला सुरुमा ल्याउने भनेकै अप्रिलमा हो।
अब
त्यो अप्रिलकै लागि हामीले त्यसैको लागि नै त्यही इन्टेकमै सकभर त्यसैमा एप्लाई गर्दा, त्यो इन्टेकमा एप्लाई गर्दाखेरि चाहिँ अलिक बढी सिओई आउने, किनकि त्यो इन्टेकमा सबैजना नयाँ हालिएको हुन्छ क्या, नयाँ कक्षाहरू सुरु हुन्छ, नयाँ शैक्षिक सत्र सुरु हुन्छ। त्यही भएर सबैले सकभर अप्रिलमा गर्ने, भएन भने अर्को वर्ष अप्रिलमा गर्ने। अब कसै कसैको लक्कीली तपाईँको अरू इन्टेकमा गर्दा नै आइरहेको हुन्छ, तर चान्सेस थोरै हुन्छ सिओई आउने केसमा। र अर्को कुरा भनेको कुन चाहिँ सिटी चुज गर्ने भन्दाखेरि, अब कुन चाहिँ ठाउँ चुज गर्ने भन्दा सकभर अब तपाईँहरूको अहिले चाहिँ जुनसुकै ठाउँमा गर्दा पनि त्यति फरक पर्दैन, किनकि हाम्रो नेपाली कम्युनिटी, नेपाली समाज भनेको चाहिँ अहिले नेपालीहरू चाहिँ जतासुकै छरिएका छन्, किनकि 2 लाख लगभग हाम्रो नेपालीहरू चाहिँ जापानमा अहिले भइसकेका छौँ। त्योभन्दा पनि अब सबै छरिरहेको छन् भन्दा सबैले हेल्प गर्छन्, सबैले तपाईँलाई भोलि यहाँ साथ दिन्छन् भन्ने नै हुँदैन। एक हिसाबले अब आफूले देश छोडेर आएपछि आफैले स्ट्रगल गर्छु, म जे गर्छु आफ्नै बलबुद्धिले गर्छु भनेर हिँड्ने हो। त्यति हुँदा हुँदै पनि अब बाहिर गाउँतिरै एप्लाई गर्नुभन्दा अलिकति सहरतिरै अलिकति कम्पनीहरू भएकैतिर भोलि काम पाउनको लागि सजिलो, भोलि तपाईँको ट्रान्सपोर्टेसनहरू एकदम सुविधा भएको, हुन त बाहिरतिर नै हुन्छ, तर कतिपय ठाउँहरूमा अलिकति टाढा हुने, आफूले भने जस्तो नहुने हुँदाखेरि चाहिँ अलिकति मेन मेन सिटीहरूमै अलि आफ्नो साथीभाइहरू भएको अनि त्यहाँ बसेको साथीभाइहरूलाई बुझेर अलि मेन सिटीहरूमै चाहिँ अलि मेन ठाउँमै चाहिँ टार्गेट गरेर आउनु होला। जस्तो कतिपयहरूलाई केही पनि अब पुरै ब्ल्याङ्क हुन्छ नि क्या, अब यस्तो केही पनि थाहा हुँदैन कि अब यो स्कुल कहाँ छ भन्ने पनि थाहा हुँदैन नि, यो सहर अब यो सहर चाहिँ कहाँनिर कुन क्षेत्रमा छ, ए वरिपरि कस्तो छ भने त्यो कुरा पनि थाहा हुँदैन कि, किनकि त्यो कुराहरू पनि नेपालमै बसेर पनि रिसर्च गर्न सकिन्छ होइन, कि यहाँ के कति छ भनेर।
केही थाहा हुन्न
जापानबाट त अब सबै कुराहरू 3D म्यापमा हेर्न मिल्छ होइन। त्यही भएर नेपालबाट आउँदाखेरि त्यो अप्रिल इन्टेकलाई तपाईँहरूले फोकस गर्ने। दोस्रो कुरा भनेको अलि मेन यही ट्याक्कै मेन सिटी भनेर टोकियो भनेर टोकियोको यसैमा चाहिन्छ भन्ने हुँदैन, टोकियोको अलिकति आसपासमा हुँदाखेरि तपाईँको लगभग पनि यहाँ अब ट्रान्सपोर्टेसनको एकदमै राम्रो सुविधा छ।
सिटीमा।
1 घन्टा जति टाढातिरको कामहरू पाए पनि जान सजिलै सकिन्छ। त्यही भएर अब त्यसरी फोर्स गरेर आउँदा राम्रो हुन्छ।
यो त रह्यो तपाईँको कुन इन्टेकमा आउने, अब कुन सिटीमा आउँदाखेरि बेस्ट हुन्छ भन्ने कुरा रह्यो होइन। अर्को कुरा अब तपाईँ यहाँ आउनुभएको लगभग 2-3 वर्ष हुन लाग्यो होइन। मैले सुनेको चाहिँ कतिपय कन्सल्टेन्सीहरूले हाई रेटमा चाहिँ लिइरहेको हुन्छ होइन, र कतिपय कन्सल्टेन्सीहरूले के गर्ने रहेछ भन्दाखेरि यहाँ 1 इयरको फी भनेर ल्याउने होइन, यहाँ चाहिँ 1 इयरको फी भनेर नेपालमा स्टुडेन्टहरूसँग माग्यो होइन, तर यहाँ आएर 6 मन्थको फी तिर्दिने, त्यस पछाडि चाहिँ 6 मन्थको होस्टेल फी तिर्दिने होइन। उहाँ चाहिँ के भन्छ, 1 इयरको स्कुल फी, 6 मन्थको होस्टेल फी भनेर उनीहरूले त्यो अनुसार पैसा लिएको हुन्छ होइन। तर यहाँ लिएर त्यस्तो केस पनि देखेँ क्या, त्यो केसलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ? त्यो
त्यस्तो केस चाहिँ एकदमै रेयर केस हुन्छ। कस्तो हुन्छ भने तपाईँहरूलाई यहाँबाट जापानबाट चाहिँ बकाइदा एउटा इन्भोइस पठाउने, तपाईँको यहाँबाट चाहिँ तपाईँको के के केमा खर्च भनेर बकाइदा लेखेर पठाएको हुन्छ। अब त्यसमा चाहिँ त्यो जो स्टुडेन्ट हो, जो स्वयं स्टुडेन्ट हो, त्यसले राम्ररी त्यो डिटेल हेरेन, उसले बुझेन भने त छुट्टै कुरा छ, कन्सल्टेन्सीले बुझाएन भने त। तर तपाईँको यहाँ चाहिँ के केमा खर्च भएको त्यो इनरोलमेन्टहरू, तपाईँको होस्टेल फी यति, महिनाको यति हो, अनि यो ट्युसन फी यति हो, यो लाइब्रेरी फी यति हो भनेर सबै छुट्याएर चाहिँ तपाईँको इन्भोइस एउटा लिस्टै कति यहाँ जापानमा हाल्न पर्ने त्यो पठाएको हुन्छ। र तपाईँको लगभग नेपालबाट आउँदाखेरि चाहिँ मेरै केसमा कुरा गर्न पर्दाखेरि नि मैले एक वर्षको गएको फी प्लस 3 महिनाको चाहिँ होस्टेल फी हालेर आएको। र मैले यहाँ आएर चाहिँ 1-1.5 महिना काम नपाउँदाखेरि फेरि हाम्रो 1 महिना अगाडि नै यहाँ होस्टेल फीहरू पे गर्न पर्दाखेरि चाहिँ तपाईँको मैले 3 महिनाको मात्रै तिरेर आएको थिएँ, फेरि अर्को नेक्स्ट 3 महिनाको हाल्न पर्दाखेरि चाहिँ मलाई पनि गाह्रो भएको थियो। र त्यस्तो रेयरै केस हुन्छ त्यो। त्यही भएर चाहिँ तपाईँहरूले कति महिनाको फी, के के फी, इन्सुरेन्स फीदेखि लिएर के के फीहरू तिरेको, त्यो सबै कुरा मजाले डिटेलमा बुझ्दाखेरि उहाँ कन्सल्टेन्सीले नै बुझाउँछ। यदि त्यहाँ भएन भने नि तपाईँको स्कुलको वेबसाइटहरूमा नि यो यति वर्षको फी यति यति भनेर सबै यहाँको स्कुलको वेबसाइटहरूमा लेखाएको हुन्छ, त्यसरी पनि बुझ्न सक्नुहुन्छ। त्यसरी कन्फ्युजमा चाहिँ नआउनु।
खासमा कस्तो हुन्छ भन्दाखेरि अब नर्मल्ली यहाँ आउनको लागि, स्टुडेन्ट भिजामा आउनको लागि नर्मल्ली कति बजेट चाहिन्छ त नि भन्ने कुरा भयो क्या। कतिपय कन्सल्टेन्सीले चाहिँ उहाँ अलि हाई रेट कि यता देखाएको हुन्छ कि उता लिएको हुन्छ, उनीहरूले केही न केही एउटा न एउटा क्याटेगोरी, एउटा न एउटा ऊ बनाएर उनीहरूले पैसा लिएको हुन्छ। सो यहाँ आउनको लागि पर्टिकुलरली एक्ज्याक्टली रेट चाहिँ कति पैसा चाहिँ गएको फीदेखि लिएर होस्टेल फी होइन, 3 महिनाको 6 महिनाकोदेखि लिएर हामीले लिने फीहरू हुन्छ नि, त्यति गर्दाखेरि नर्मल्ली चाहिँ जापानमा स्टुडेन्ट भिजामा आउने मान्छेहरू कतिमा आउन सक्ने भयो यहाँ चाहिँ?
यस्तो हुन्छ एक्ज्याक्टली चाहिँ अब तपाईँको गएकोमा तिर्ने फी, यताउता फीहरू खर्च भनेको फिक्स खर्च नै भइहाल्यो। जस्तो तपाईँको जापानको बढीमा भनेको महिनाको एक महिनाको स्टुडेन्टमा आउँदा नर्मल्ली 50-60 हजारै पर्छ है। बढीमा त्यति धेरैमा पनि हुँदैन, मतलब बढीमै पऱ्यो भने 60, 65, 70 हजारै पर्छ महिनाको। अब होस्टेल फी भनेको तपाईँको बढी नै पऱ्यो भने 25-30 हजार पर्छ। त्यो अनुसार गर्दाखेरि तपाईँको एक वर्षको तपाईँको गएको फी, स्कुल फी भनेको बढीमा भए 10 लाख 11 लाखसम्म पनि हुनसक्छ।
क्यालकुलेट।
तर हामी नर्मल्ली हामी नेपालमा पनि सबै रिसर्च गरेर आउँछौँ, 50,000 60,000भन्दा माथिको त गएकोमा हामी आउन चाहँदैनौँ, किनकि तपाईँको म वर्षको 6 लाख 7 लाख हुन्छ, बढीमा फेरि 8 लाख भन्नु तिर्छौँ। त्योभन्दा बढीको कसले नेपालमै हुँदा अब यहाँ आएर कमाइ हुन्छ कि हुँदैन थाहा हुँदैन। नेपालमा हुँदा ए महँगो स्कुल जान्छ, महँगो उसमा जान्छ भनेर कोही रोज्दैन। त्यही भएर हामीले यहाँको स्कुललाई तिर्नु पर्ने भनेको हामीले त्यही 6 लाख समथिङ हो, 6 लाख 7 लाख। अनि त्यसपछि हामीले होस्टेल फीहरू कति महिना तिर्छौँ, जस्तो 6 महिनाको तिर्छौँ भने 2 लाख 2.5 लाख 3 लाखसम्म पर्न सक्छ। अनि त्यो अनुसारको सरदर हिसाब गर्न जाने भने एभरेजमा हामीले 9-10 लाख रुपियाँ चाहिँ तपाईँको लागत मजाले लाग्छ हो। त्यो टिकटहरू फी विथआउट त्यो टिकटहरू बाहेकै त्यति लाग्छ। र त्यसभित्र पनि अब हाम्रो के हुन्छ भने नर्मल्ली त्यो 9 लाख जस्तो भयो कन्सल्टेन्सी फीहरू, अब चार्ज तपाईँको 1 लाख 1.5 लाखसम्म लिन्छ। अब त्यो नर्मल हेरेर 9-10 लाख 11 लाख त्यस नर्मल्ली अब 11-12 लाख हुन्छ।
11-10 लाख।
र अरू त तपाईँमै डिपेन्ड पर्ने भयो, तपाईँले आफ्नो सपिङहरूदेखि लिएर तपाईँले प्लेन टिकटहरू कस्तो खालको क्याटेगोरी, कस्तो खालको प्लेन चढ्ने, कुन चाहिँ उसबाट एयरलाइन्सबाट आउने तिनीहरू खर्च, र तपाईँले कति साथीभाइहरू ट्रिट दिने, कति आफूले खर्च गर्ने, कति आफूले सपिङ गर्ने, तिनीहरूमा भर पर्छ। मैसँग आउने साथीहरूको नि 18-19 लाखको ऋण पनि छ, म 18-19 लाख तिरेर आएका छन्। मैसँग आउने साथीहरू 13-14 लाखमा नि आएका छन्। म मेरै कुरा गर्न पर्दाखेरि मेरो लगभग 16 लाख समथिङ भएको थियो खर्च। अब मैले त्योभित्र नि मैले यहाँ आएर थाहा पाएँ कि मैले 2 लाख जति चाहिँ मैले कम गर्न सक्नेछु। त्यो खालको जे पाए त्यही सपिङहरू नगर्ने होइन, अनि लिमिटेड गर्ने।
लिमिटेड गर्नु पऱ्यो आफूलाई।
त्यही भएर धेरै यहाँ जापानमा आउँदाखेरि चाहिँ वाइल्डलाई अब जापान जाने हो कमाइन्छ भनेर चाहिँ खर्च नगर्नु होला होइन, चाहिने ठाउँमा त खर्च गर्नु होला। त्यही अनि स्कुलहरू पनि एकदम बुझेर अब ठिक्क खालको एनुअली ठिक्क 6-7 लाखसम्म चाहिँ आफूले तिर्न सक्छ भन्ने खालकोमा आउँदा चाहिँ हुन्छ। त्यही भएर यति नै भनेर तोकेको हुँदैन। कुनै कुनैको अब खाना त त्यसभित्र अब कन्सल्टेन्सीहरूले के कति खान्छ कसो गर्छ त्यो हामीलाई थाहा हुँदैन। तर फेयरली रूपमा अब त्यो स्कुलको वेबसाइटहरूमा पनि यति वर्ष फी यति उति भनेर चाहिँ लेखेको हुन्छ।
अर्को कुरा के भन्दाखेरि अर्को कुरा यहाँ चाहिँ वहीँबाट नेपालबाटै कस्तो हुँदो रहेछ भन्दा कुनै कुनै स्कुलले चाहिँ काममा लगाइदिँदो रहेछ क्या। जस्तै एउटा स्टुडेन्टले चाहिँ विकली 28 आवर्स काम गर्न पाउनु रहेछ होइन, लिगल्ली होइन।
लिगल्ली चाहिँ लिगल
तर कुनै स्कुलले चाहिँ काममा लगाइदिने रहेछ, फेरि कुनै स्कुलले चाहिँ काममा नलगाउने रहेछ। यो केसमा चाहिँ कस्तो हो खासमा, कसैले लगाउने कसैले नलगाउने भन्दाखेरि कस्तो हो, यहाँ रुल्स नै यही नै हो कि अब उहाँबाट ल्याइसकेपछि कम्पनी ए उसले
यस्तो हुन्छ। यो चाहिँ एउटा यो इन्फर्मेसन एक हिसाबले सही पनि एक हिसाबले रङ इन्फर्मेसन पनि हो क्या। हाम्रो नेपालबाट कुनै पनि स्टुडेन्टहरूलाई नेपालबाट जोसुकैले बाहिर पठाउँदा ठुलो ठुलो सपनाहरू देखाएर पठाउने नै होइन हो।
त्यहाँबाट आउँदाखेरि पनि नर्मल एउटा जापानमा गएर पनि दुःखै गर्ने हो, त्यहाँ गएर पनि दुःख गर्छु, त्यहाँ गएर पनि सर्भाइभ हुन सक्छु भन्नेहरू मान्छेहरू मात्रै आउनु होला होइन। यहाँ आएर पछि होम सिकहरू हुने, यहाँ आएर पछि डिप्रेस हुने, सोचेको भन्दा फरक हुने, त्यस्तो केसहरू हुन्छ यहाँनिर आएर। अनि त्यसपछि तपाईँको अर्को कुरा स्कुलले काम यसलाई लगाइदिने उसलाई नलाइदिने भन्ने हुँदैन। पहिला पहिला केसमा यो अब प्रायः गएकोहरूले एउटा काम लगाइदिने, अनि अर्को काम तैँले ह्यान्ड क्यास पाइहाल्छ, तँलाई ह्यान्ड क्यास हुने, तँलाई अर्को काम आफै खोजेर गर्न सक्छ, एउटा काम त फिक्समा लगाएपछि हुन्छ भन्ने केसहरू पहिला पहिला लागु हुन्थ्यो। किनकि पहिला पहिला कसरी लागु हुन्थ्यो भने तपाईँको एउटा स्कुलमा तपाईँको नेपालीहरू आउनु भनेको 8-10 जना हुन्थ्यो, कहीँ कहीँमा 1-2 जना हुन्थ्यो।
त्यही
त्यति भएपछि अब स्टुडेन्टहरू थोरै भएको केसमा अब त्यसलाई कम्पनी स्कुलले पनि त उसको त आफूले चिनेको कम्पनीहरू, अब भ्याकेन्सी भएको कम्पनीहरूमा यहाँ काम छ, यहाँ इन्टरभ्यूमा जा भनेर लगाइदिने हो, जा यहाँ इन्टरभ्यूको लागि भन्ने हो। कतिपयहरूले आफैले डोरा लगाइदिन्छन् सबै कुरा आफैले। स्कुलमा यहाँ गएको निहोङ्गो गएकोमा आउँदाखेरि चाहिँ कतिपय टिचरहरूले सेन्सेहरूले नै आफैले डोरा लगाएर चाहिँ हरेक कामहरू गरिदिने, दृश्यहरू हानिदिने, एड्रेसहरू हानिदिनेदेखि लिएर त्यो उसको के अरे ब्याङ्कको डकुमेन्टहरू बनाउनुदेखि लिएर सबै कामहरू उनीहरूले गरिदिन्छ। अनि कामको केस चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यो लागु हुँदैन। किन लागु हुँदैन भने एउटै स्कुलमा तपाईँको पहिला 10 जना आउँथ्यो भने अहिले त्यहाँ 100 जना आउँछन् क्या।
100जना आइरहेको
अनि 100 जनालाई त्यो स्कुलले कसरी काम लगाइदिन सक्छ? नेपाली 100 जना आए, अर्को भियतनामी त्यहाँ फेरि 20 जना, अर्को चाइनिज 20 जना गर्दा त त्यहाँ यताउता गर्दाखेरि त्यहाँ लगभग अहिले नर्मल्ली एउटा स्कुलमा 200-300 जना त स्टुडेन्ट छन्।
सही सही। बङ्गलादेश, श्रीलङ्का, इन्डियन
200-300 जनालाई लगाइदिने कुरा आउँदैन। त्यही भएर आफैले चाहिँ पहिला आफू सेल्फ डिपेन्ड भएर चाहिँ आउनु होला होइन। अनि यस्तो हुन्छ यहाँ आइसकेपछि त अहिले के हुन्छ भने जस्तो मेरो चिनेको मान्छे भने मैले त्यो स्कुलको भरमै पर्दैन क्या, मैले पहिल्यै काम गरिदिइसकेको हुन्छ नि। तपाईँले चिने मान्छे भने तपाईँले पहिल्यै गरिसक्नुहुन्छ।
चिन्ने मान्छे, रेफरेन्स गर्ने मान्छे हुन पर्यो होइन।
अनि तपाईँलाई भाषा जान्नुहुन्छ भने यहाँनिर अब सब त्यो अनलाइनमा नम्बरहरू हुन्छ, अनलाइनबाट ट्याक्क फोन गरेर आफैले अब यस्तो यस्तो भनेर आफैले डिटेल दिएर चाहिँ कम्पनीमा फोन गरेर आफै बुझेर जान सक्नुहुन्छ सब हुन्छ चाहिँ
अनि यो स्टार्टिङमा आउँदाखेरि अब स्टुडेन्टमा आउने भनेपछि ल्याङ्ग्वेज इम्पोर्टेन्ट नै हुने भयो होइन।
एकदम।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ अहिले? अब तपाईँसँग धेरै स्टुडेन्टहरू ठोकिरहेको हुन्छ होइन, ल्याङ्ग्वेजको
यस्तो हुन्छ मैले पनि भिडियोमा भन्ने सबैभन्दा बढी भन्ने नै यो भाषा भाषा भनेर मैले पनि कराइरहेको हुन्छु। अब यहाँ आएर त अब आफूले पनि भने जस्तो भाषा त आफूले पनि गर्न सकेको छैन होइन, किनकि यहाँ आइसकेपछि आफ्नै प्रेसर हुन्छ, सबै कुरा हुन्छ। तर पनि म के भन्छु, नेपालबाट आउनेलाई मैले भाषा भाषा भने चाहिँ N4G pass गर्नु जस्तो स्टुडेन्टमा आउनुहुन्छ भने नि भनेर भनिरहेको हुन्छु। तर हामीले भनेको कुराहरू त्यति सुन्दैन, तर नसुने पनि फेरि यो भिडियोमा चाहिँ सुन्नु होला तपाईँहरू होइन। भाषा भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट नै हुन्छ यहाँनिर, किनकि यहाँ सेकेन्डरी ल्याङ्ग्वेजै छैन क्या। इङ्ग्लिस चाहिँ यहाँ जस्तो मैले रिसर्च गरेको थिएँ एकताल 13% कि कतिले जान्छन् क्या। अहिले पछिल्लो
जापानिजहरूले
समय चाहिँ यङ जेनेरेसनहरूले तपाईँको अब यिनीहरू जापानिजहरू पनि के भयो भने अब विदेशी भित्रिसकेपछि विदेशीहरूसित चाहिँ कम्युनिकेट गर्नको लागि पनि अब इङ्ग्लिस चाहिँ चाहिँदो रहेछ भन्ने भइसक्यो।
इन्ट्रोडक्सन कम्युनिकेसन गर्न
किनकि अब टुरिस्टहरू यहाँ बाहिरबाट भित्रिनु भइसकेपछि त तपाईँको त भोलि इङ्ग्लिस त चाहियो।
इङ्ग्लिस त चाहियो
त्यो भएर नि अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ तपाईँको इङ्ग्लिस स्कुलहरूमा पढाउने, इङ्ग्लिसहरू पढाउने गरिरहेको छन्। पहिलाको अब अहिलेकोले त त्यति बुझ्दैनन्, त्यही भएर पनि सेकेन्डरी ल्याङ्ग्वेज हुँदैन, सबै जापानिजमै कुरा गर्नुपर्ने हुन्छ। अनि खा पी बोल यता जा उता जा सबै होल टोटल जापानिजमै कुरा गर्न पर्ने भएपछि त हामीलाई अब कति ल्याङ्ग्वेजको इम्पोर्टेन्ट कति छ आफैले बुझ्नु।
आफै सर, आफै सर।
त्यही भएर जति सक्दो नेपालबाट स्टुडेन्टमा आउनुहुन्छ भने चाहिँ N4G pass गर्नु, N4 pass गरेपछि यहाँ आएर N3 N2 पढाइहाल्छ, पढ्ने यहाँ आएर त्यो हुन्छ। यहाँ आएर फेरि प्रेसर हुन्छ, काम गर्ने पढ्ने हुन्छ। यहाँ आएर ह्याङअपमा पढ्नुभन्दा उहाँ नेपालमा फ्रेसमा पढ्नु होला, उहाँ भएको समयलाई सदुपयोग गर्नु होला, त्यही तपाईँलाई त्यही
हुन्छ सर। अब हामीले चाहिँ जापानमा स्टुडेन्ट भिजामा आउँदाखेरि के के कुराहरू हुँदैछ होइन, कन्सल्टेन्सीदेखि लिएर नेपालको कन्सल्टेन्सीदेखि लिएर जापानको गएकोहरूदेखि लिएर होइन के हुँदैछ भने नर्मल्ली बेसिक नलेजहरू या नर्मल्ली कुराहरू यति नै हुने हो होइन।
यी कुराहरूलाई पनि ध्यान दिनु पर्छ।
यी कुराहरूलाई ध्यान दिनु पर्यो। र यो चाहिँ यो माहौल मिलाइदिनु भएको र यो समय दिनुभएकोलाई भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
किनकि हाम्रो दोलखाबाट र हाम्रो बागलुङबाट यो भेट चाहिँ जापानमा मात्र सम्भव छ, फेरि नेपालमा सम्भव छैन।
नेपालमा आउने, नेपालमा पनि कलेजतिर भेट्यो एकताल मैले नेपालमा मुस्ताङको मान्छे भेटेँ, त्यो नौलो लागेको थियो
सो तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि तपाईँहरूले इन्फर्मेसन दिनुभएको छ यो इन्फर्मेसनलाई चाहिँ तपाईँले मनन गर्नुहोला होइन।
एकदम। मैले पनि अब भएको कुरा भनेको कुनै कुनै कुरा बनावटी भन्न पनि कसैले केही नै छैन, न हामीले कसैले केही खाइदिएको, हामीले कसैले केही लगाइदिएको, जे जानेको त्यही उकालेको त्यति।
तपाईँले हेर्नु ओके, त्यही त यो कुरालाई तपाईँले सुनेर मात्र एउटा कानले सुन्ने अर्को कानले उडाउने नगर्नुहोस्। यो कुरालाई चाहिँ जापान आउँदै हुनुहुन्छ भने सिरियसली चाहिँ मनन गर्नुहोस् है।
यो आफ्नो लागि हो, तपाईँको लागि हो, होइन? सो हामीले यहाँ आएर हामीले भोगेको कुराहरू र उहाँले भोगेको कुराहरू तपाईँहरूमाझ पस्कन हामीले चाहिँ यो के भन्छ अरे, यो सानो सन्देशमूलक सानो प्रयास गरेको छौँ।
प्रयास गरेका छौँ, सानो प्रयास गरेका छौँ।
यसलाई चाहिँ तपाईँहरूले माया, होइन, सपोर्ट, अब लाइक, कमेन्ट, सेयर, होइन, हाम्रो च्यानललाई
जेएसएस भ्लगलाई एकदमै सपोर्ट गर्नु होला। उहाँ जापानमा बस्दै हुनुहुन्छ, अब जापानमा भोगेका कुराहरू उहाँले पनि तपाईँहरूलाई
भोगिरहेका कुराहरू पछाडि आउँदा दिनहरूमा चाहिँ पोस्ट गर्दै जानेछौँ। र यो जेएसएस भ्लग अनि उहाँको आफ्नै च्यानल छ, के आफै भनिदिनुहोस् न है।
ट्याक्कै गएर युट्युबमा गएर केआई राजा अफिसियल एकै ठाउँ जोडेर, केआई राजा अफिसियल एकै ठाउँ जोडेर चाहिँ हेर्नुभयो भने तपाईँले फेसबुकदेखि लिएर टिकटकदेखि लिएर युट्युबमा पनि भेट्न सक्नुहुन्छ। नेपालमा पनि अहिले टिकटकको ब्यान चाहिँ खुलाएको छ। किन खुलायो भन्दाखेरि नेपाल सरकारको त्यो नेटवर्किङ क्षेत्रको सञ्चार विधिको क्षेत्रतिर चाहिँ 5-7 अर्बै डुब्यो भन्ने कारणले फेरि खुलाएको छ। किनकि यस्तो हुन्छ होइन, छ अवस्था यस्तो छ नेपालमा
अहिले सोसियल मिडिया नेटवर्किङ भनेको त मोस्ट इम्पोर्टेन्ट छ नि त।
एकदमै।
सो त्यसको लागि हाम्रो यो जेएसएस भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू हामी चाहिँ तपाईँहरूलाई लिँदै, हामीले तपाईँहरूलाई पस्किँदै जानेछौँ भन्दै आजको यो भ्लगलाई, यो हाम्रो यो समसामयिक उसलाई चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छौँ। हस् त, नमस्ते, बाई।